युवा पुस्ता, जेनजी पुस्ताको आन्दोलनको जगमा बन्या सरकार हो र यो विशेष परिस्थितिमा बन्या सरकार हो। यस्ता सरकार चाहिँ संविधान त बन्दैनन् र यो विशेष परिस्थिति आन्दोलनको बलमा बन्या हो र तिनी आन्दोलनरत पक्षलाई नभेट्ने भन्ने कुरा चाहिँ स्वाभाविक होइन। उहाँहरूलाई भेट्नु नि पर्छ, उहाँहरूका मागहरू सुनवाई गर्नुपर्छ र उहाँहरूका मागहरू कार्यान्वयन पनि गर्नुपर्छ। यो सरकारले जनादेश पाएको नै त्यो आन्दोलनको जगमा हो। त्यसकारण अब होला अब प्रधानमन्त्रीले खबर नपाएर नभेट्या भए मैले जान्दिनँ, तर अब सुशीला कार्की अब पूर्व प्रधान न्यायाधीश उहाँहरू पब्लिकसँग घुलमिल भइराखेका हुनुहुन्छ, उहाँहरूले भेट्न नपर्ने चाहिँ छैन। तथापि अब त्यो समूहलाई नजरअन्दाज गरेर नभेटेर अगाडि बढ्नु चाहिँ त्यो आन्दोलनको उपलब्धि पनि पाइँदैन कि भन्ने एउटा खतरा रहन्छ। अर्को त्यो आन्दोलनको नि अपमान हुन्छ। अर्को कुरा के छ भन्दा त्यही आन्दोलनको जगमा बनेको सरकारले उनीहरूलाई भेट्ने, उनीहरूका माग सुन्ने र अधिकतम माग पुरा गर्नेतर्फ अगाडि बढ्नुपर्छ। त्योतर्फ चाहिँ अब सरकारको पनि ध्यानाकर्षण होस् होइन। त्यसमा अब प्रधानमन्त्रीले नसके गृहमन्त्री जसुकैले पनि भेटेर उहाँहरूको समस्या सुन्नुपर्छ।
त्यसो नि सर, अब तपाईँ एउटा अधिवक्ता, म कानुनी पाटो बढी लिनेछु यहाँबाट। अहिले एक किसिमको अन्यल छ होइन, यो सरकार जसरी निर्माण भयो यो असंवैधानिक भयो भन्नेहरू पनि छन्, यो सङ्क्रमणकालीन अवस्था हो, यो जायज छ भन्नेहरू पनि छन् होइन। त्यसैमा यो सङ्क्रमणकालीन अवस्थामा जसरी अन्तरिम सरकार बन्यो, वास्तविक जेनजीका मुद्दाहरूलाई हाइज्याक गरेर केही स्वार्थ समूह हाबी भए, मैले अघि सुरुवातीमा भनिसकेँ होइन। तपाईँले चाहिँ कसरी लिनुभएको छ यो सरकार गठनको प्रक्रियालाई होइन? असंवैधानिक त भयो नै संविधान अनुसार, त्यो देखिँदैछ, तर सङ्क्रमणकालीन अवस्थामा यो सरकार यसरी बन्दै गर्दा माग एकातिर, सरकार अर्कै ढङ्गले बन्यो भने त?
अब हेर्नु, सर्वप्रथम सरकार चाहिँ आफैमा कुनै पनि असंवैधानिक हुँदैन, वैधानिक हुन्छ। तर संविधान त यो सरकार बन्या होइन, त्यो कुरामा राष्ट्रपति पनि प्रष्ट हुनुहुन्छ, अब प्रधानमन्त्री अन्तरिम सरकार प्रधानमन्त्री र हामी पनि प्रष्ट छौँ। किनभने संविधानले त संसद प्रतिनिधि सभाको सदस्य बाहेकलाई त्यो प्रधानमन्त्री बन्ने परिकल्पना गरेको छैन एउटा। अर्को संसद विघटन भएको छ, त्यो जुन संसद विघटन राष्ट्रपतिले मात्रै गर्न सक्ने अवस्था छैन। त्यहाँ मन्त्री परिषदको गठन सम्बन्धी व्यवस्था संविधानको धारा 76 छ। 76 को 1 2 3 4 5 को सरकारले विश्वासको मत पाएन भने 76(7) अन्तर्गत गएर मात्रै प्रतिनिधि सभा विघटन हुन्छ भन्ने त्यो तत्कालीन केपी शर्मा ओली प्रधानमन्त्री बेला हामीले हालेका मुद्दामा पनि नजिर भएको छ, पछि दलहरूले हालेका मुद्दामा पनि नजिर भएको छ। अनि अर्को संविधानको धारा 85 ले यो संसदको कार्यकाल 5 वर्ष भनेर निश्चित गरेको छ। त्यसकारण अब संविधान अनुसार सरकार छैन, तर सरकारले चाहिँ वैधानिकता प्राप्त गरेको छ। कहाँबाट वैधानिकता प्राप्त गरेको छ भने आन्दोलनको बलमा एउटा वैधानिकता प्राप्त गर्यो। अर्को यसलाई चाहिँ राष्ट्रपतिले चाहिँ यसलाई गठन गर्नुभयो एउटा प्रक्रियाबाट होइन। त्यहाँ अब राष्ट्रपतिको अधिकार छ छैन त्यो पछि कुरा आउँछ। अर्को कुरा चाहिँ आर्मीले पनि यसलाई समन्वय गरेर सरकार बनाएको छ। त्यसकारण अब सरकार आफैमा वैधानिक हो र यसले गरेका निर्णयहरू चाहिँ कतिपय अब यसले गर्ने निर्णय एउटा हेर्नुहोस् दूरगामी प्रभाव पार्ने चुनावै गराउँदैछ। अब चुनावभन्दा अगाडि जेनजी पक्षका मागहरू सम्बोधन गर्नलाई यो सरकार जसरी अगाडि जानुपर्छ त्यसरी जान सकेन भने यो सरकारप्रति पनि असन्तुष्टि चुलिन सक्छ एउटा। दोस्रो के हो भने यसले एउटा फगत चुनावलाई मात्रै हेरेर गयो भने यो आन्दोलनको औचित्यमाथि प्रश्न उठ्छ। किनभने यो चुनाव 2 वर्ष अगाडि गर्नको लागि यो आन्दोलन भएको थिएन। यावत परिवर्तन र भ्रष्टाचार सुशासनका मामिलामा चाहिँ कारबाही होस् होइन भन्ने। अर्को पहिलो माग र पहिलो कुरा चाहिँ के हो भने अहिले जसरी यो 23 गते गोलीकाण्ड भयो, त्यसमा चाहिँ राज्य पक्षबाट चाहिँ बर्बरपूर्व त्यो अबोध बालबालिकालाई प्रहार भएको छ। अहिले पछाडि प्रधानमन्त्रीले चाहिँ त्यहाँ घुसपैठ भएको थियो भनेर हुँदैन। तत्कालीन अवस्थामा कुनै सुरक्षा निकायले त्यहाँ घुसपैठ भनेका छैनन् र त्यो घुसपैठ भएको भए कोही घुसपैठियालाई त्यहाँ पक्रिया पनि छैन। त्यो आन्दोलनरत पक्षले पनि घुसपैठीलाई पक्रिन्छन् होइन, किनभने उनीहरूको आन्दोलन बिथोल्न आउने मान्छेलाई त उनीहरूले छोड्दैनन् नि। यत्रा नेताका घर जलाएका चाहिँ अब ठुला संरचनाहरू ध्वस्त पारेका मान्छेले त्यो घुसपैठीलाई त्यहाँ पनि प्रतिवाद गर्छन् एउटा। अर्को सरकारले पनि अब प्रहरीले त्यत्रा चाहिँ बालबालिकालाई गोली हान्न निधार कञ्चर ताकेर हान्न सकेले एउटा घुसपैठे मार्न सकेका छैन। त्यस कारण सरकारको वैधानिकतामाथि प्रश्न चाहिँ अब भोलि सर्वोच्च अदालतमा उठ्छ होइन, त्यसमा सर्वोच्च अदालतले आफ्नो राय दिन्छ। त्यो बाहेक चाहिँ राष्ट्रपति, आर्मी र चाहिँ आन्दोलनको बलमा स्थापित सरकार भएको भएर यसले चाहिँ अब जेनजीका मागहरू भन्दा पनि आम जनताकै माग सम्बोधन गर्ने गरी अगाडि बढ्न सक्नुपर्छ।
त्यसो भए वकिल साहब, कस्तो त्यसो भयो भने आन्दोलनकारीको प्रमुख एजेन्डा थियो हैन, प्रत्यक्ष निर्वाचित कार्यकारी पहिलो माग थियो। हामीले हाम्रो प्रधानमन्त्री हामीले चुन्न पाउनुपर्छ, झापामा 20,000 भोट ल्याएको मान्छेलाई अब हामी प्रधानमन्त्री मान्न सक्दैनौँ, त्यसले मुलुकको समृद्धि सुशासन स्थायित्व पनि हुँदैन भन्ने निष्कर्षमा उहाँहरू पुग्नुभयो र त्यसैको आन्दोलनको जगमा अन्तरिम सरकार बनिसके पछाडि संविधानमा संविधान टेकेर भएन तपाईँले भनेर दाबी गरिसक्नुभयो, त्यो भएन पनि होइन। संविधान त यो सरकार बन्न पनि भन्दैन थियो, यसरी सुशीला कार्की प्रधानमन्त्री पनि उहाँ हुनुहुन्न थियो, पाउनु पनि हुन्न। आन्दोलनको जगमा बनेको सरकारले फेरि संविधानमा टेकेर निर्वाचनको मिति घोषणा कसरी गर्यो? कुरा यहाँ छ नि त।
अब हेर्नुहोस्,
हामीले चाहेको अथवा जेनजीले चाहेको त प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव हो, निर्वाचन हो, तर निर्वाचनको मिति कसरी घोषणा गरियो भने संविधानको जगमा यो सरकार बनेन, तर निर्वाचनको मिति किन फेरि संविधानमा टेकेर घोषणा गरियो?
सर्वप्रथम चाहिँ अहिले तपाईँले सोधेको प्रश्न नि, यो निर्वाचन मिति पनि संविधानमा टेकेर भएको छैन। किनभने एउटा संसद विघटन गर्ने अधिकारै राष्ट्रपतिलाई छैन, होइन? मैले अघि नै भने 76(7) को प्रधानमन्त्रीले मात्रै संसद विघटन गर्छ संविधान त होइन। अर्को अब निर्वाचन गर्नलाई 5 वर्ष जुन संविधानको धारा 85 ले फिक्स टर्म पार्लियामेन्ट को परिकल्पना गरेको छ, त्यो अवधिभन्दा अगाडि निर्वाचन घोषणा भएको छ नि, त्यो राष्ट्रपतिले पनि त्यो निर्वाचन घोषणा गराउनु भएको छ, होइन? सरकार पनि राष्ट्रपतिले संविधान बाहिरबाट बनाउनु भएको छ। त्यो के को आधार भन्दा मात्र एउटा जेनजी आन्दोलनको बलमा।
आन्दोलनको जगमा
अब त्यो आन्दोलनमा भएका मागहरू सम्बोधन गर्नलाई सरकार जानुपर्छ र मैले सुरु फर्स्ट डेदेखि आन्दोलनको दिनै मसँग कतिपय सञ्चार माध्यमले कुरा गर्दा मैले के भनेको थिएँ भने यो संविधान भाइलेन्स भइसक्यो, यो संविधानका कतिपय प्रावधान कुल्चिन्छ अब, होइन? त्यस कारण के छ भन्दा यसले चाहिँ एउटा अन्तरिम खालको एउटा संविधान जारी गरेर अथवा संविधानका कतिपय धाराहरूलाई चाहिँ राष्ट्रपति मार्फत त्यो निलम्बनमा राखेर, त्यो पनि संविधान त हुँदैन तर आन्दोलनको बलमा त्यसलाई निलम्बनमा राखेर जस्तो प्रत्यक्ष कार्यकारीको व्यवस्था, होइन, त्यो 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 अनुसार चुनाव गराउने घोषणा गर्नु पर्थ्यो यो सरकारले। त्यो अहिले पनि त्यो सरकारले राष्ट्रपतिलाई चाहिँ सहमत गराएर गर्ने ठाउँ छ, त्यो भने संविधानको भाइलेन्स हो, तथापि संविधानै मास्नु परेन। त्यो प्रत्यक्ष कार्यकारी, समानुपातिक निर्वाचन प्रणाली यावत कुराहरू र भ्रष्टाचारको मामिलामा अख्तियार जस्तो सशक्त संवैधानिक आयोगलाई यहाँ निकम्मा आयोग बनाइएको छ, त्यहाँ राजनीतिक दलको भर्ती केन्द्र छ। संविधानको धारा 284 ले जुन संवैधानिक परिषद कल्पना गरेको छ त्यो अनुसार त्यहाँ दलीय भागभण्डामा चाहिँ आयुक्त, प्रमुख आयुक्तहरू नियुक्त हुनुभएको छ, तिनीहरूलाई हटाउने र अब फेरि नियुक्त गर्ने व्यवस्था छैन। त्यसकारण यो त जुनसुकै तहबाट पनि जेनजीका माग सम्बोधन गर्न संविधानको भाइलेन्स, संविधानलाई नजरअन्दाज अथवा कुल्चेर अगाडि बढ्नुको विकल्प छैन, होइन?
ठिक छ,
त्यसरी नजाने हो भने चाहिँ के हुन्छ भन्दा यो जम्मै एक थान चुनाव मात्रै हुन्छ, होइन? 2 वर्ष अगाडि चुनाव गर्नको लागि यत्रो
पण भनिसक्यो नि संसदीय निर्वाचन हो रे, अबको प्रत्यक्ष कहाँ भनेको छ त? संसदीय निर्वाचन हो, त्यसका लागि गरे त थियो नि आन्दोलन।
मैले बुझेँ होइन, थिएन। अर्को कुरो त्यही संसदीय निर्वाचन संविधान सम्मत त भएको छैन नि, मैले अघि नै संविधानका धारा भने। अनि यो चुनाव चाहिँ गराउनलाई सरकारलाई जिम्मेवारी दिने, किनभने यहाँ त विशेष अवस्था हो नि, राष्ट्रपति आफ्नै शीतल निवासबाट भागेर सेनाको शरणमा गएर घोषणा गरेको छ, होइन? अब संसदको शक्तिशाली प्रधानमन्त्री हेर्नुहोस् भागेर सेनाको शरणमा जानुभएको छ, अनि संसद संसद भनेर संविधान संसदको रट लाउने हो भने त्यो तत्कालीन संसदले अर्को प्रधानमन्त्री दिनु पर्थ्यो त संसद बैठक बोलाएर, त्यो अवस्था थियो, उहाँहरूको संसदै डढेर खरानी भएको छ। अर्को कुरा हेर्नुहोस्, सरकार राष्ट्रपति सेनाको पराधिपति हो, सरकार प्रहरी र सशस्त्र प्रहरी सञ्चालन गर्छ, अनि व्यक्तिका घर जल्दा, ती नेताका घर जल्दा सुरक्षा दिन सक्नु पर्थ्यो नि त। सरकार फेलियर भएर जाने, संविधान त काम गर्न नसक्ने, कानुन त काम गर्न नसक्ने, अनि जुन जुन अङ्गले चाहिँ सुरक्षा गर्नु पर्थ्यो त्यो जिम्मेवारी त उनीहरूको हो नि। काहीँ आन्दोलन रोक्न नसकेपछि, आन्दोलनकारीले जितेपछि अनि सबै चाहिँ संविधान कानुन भनेर त्यो अनुसार गर्न थाल्ने हो भने त्यो आन्दोलन किन नरोक्या त?
त्यसो भए अब वकिल साहब, जस्तो जति पनि कुराहरू भए आजका मितिसम्म होइन, 23-24 को घटनाक्रमले जति पनि कुराहरू भए आन्दोलनको जगमा संविधानलाई तल त्यो हुने नै त्यही हो, विगतको घटनाक्रमले पनि त्यो देखाएको छ होइन।
हजुर
आन्दोलनकारीको माग माथि राखिन्छ सङ्क्रमणकालीन अवस्थामा होइन, किनकि प्रदर्शनकारीहरूले जे भन्यो आन्दोलन जित्ने मान्छेले अथवा जित्ने पक्षले जे भन्यो त्यही भयो। संविधानका धारा पल्टाउन लाग्यो भने त सम्भवै थिएन, फेरि पुरानै संसद कायम हुने अथवा प्रधानमन्त्री मात्रै फेरिन्थ्यो होला होइन।
प्रधानमन्त्री नि फेरिन थियो, संविधान पल्टाउन थाल्यो भने त संसदबाट अर्को प्रधानमन्त्री आउनु पर्यो।
हो होइन। जस्तो अब यति भइरहँदा अब जेन्जीहरूले भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हो, तर अहिले हुने भनिएको चुनाव चाहिँ संसदीय गर्ने भनिएको छ। अब यो बिचमा जेन्जीहरूले होइन उहाँहरूले भनेअनुसारको संविधान संशोधन गरेर होइन प्रत्यक्ष निर्वाचित, अहिले अरू माग छोडौँ, प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाने वातावरण गर्न बनाउन सकिन्छ कि सकिँदैन? मैले तपाईँबाट अपेक्षा गरेँ जवाब भने त्यो हो क्या।
त्यसमा हेर्नुहोस्, संविधान त सकिन्न, फेरि पनि हामी संविधान कानुन भन्यो भने तर हो घटनाक्रमले सकिन्छ।
होइन, घटनाक्रमले त संविधानभन्दा माथि उठेर गयो।
राष्ट्रपतिलाई दबाब बढाउनु पर्यो। अन्तरिम मन्त्री परिषद चाहिँ जेन्जीको माग अनुसार त्यसको जगमा गठन भएको भएर ऊ जेन्जीको पक्षमा उसले अडान लिनु पर्यो र राष्ट्रपति समक्ष त्यो प्रत्यक्ष कार्यकारी व्यवस्था संविधानको धारा 74 मा छ, शासकीय स्वरूप होइन, त्यसलाई परिवर्तन गर्नु पर्यो। त्यसलाई परिवर्तन गर्नलाई प्रस्ताव लगेर राष्ट्रपतिले होइन त्यसलाई चाहिँ अहिले धारा 74 चाहिँ संविधानको धारा 74 मैले निलम्बन गरेँ र यो अन्तरिम सरकारले चाहिँ प्रत्यक्ष कार्यकारी चुनाव गराउँछ भनेर घोषणा गर्नु पर्यो। त्यसलाई कतिपयले मान्दैनन्, त्यो संविधान त हुँदैन, तथापि चुनावमा गइसकेपछि त त्यसले वैधानिकता प्राप्त गर्छ नि। अनि चुनावमा प्रत्यक्ष कार्यकारी जितेर आयो भने त्यो जनताको निर्वाचित प्रतिनिधिलाई कसले नमान्ने? नमान्ने त कसैको अधिकार छैन। हेर्नुहोस्, सार्वभौम सत्ता चाहिँ कहाँ छ? जनतामा निहित छ। संविधानको प्रस्तावनामै त्यो उल्लेख छ। त्यस कारण सार्वभौम सत्ता भने चाहिँ संविधान र यो सरकारभन्दा ठुलो हो। जनतामा सार्वभौम सत्ता निहित भने के? जनताको मत चाहिँ सर्वे सर्वा हो होइन। त्यस कारण हेर्नुहोस्, संविधान त तपाईँ हेर्नुहोस् न, 46 सालको संविधान पनि त संवैधानिक राजतन्त्र थियो, आन्दोलनको बलमा खारेज भयो त, अर्को संविधान लेख्यो होइन।
हो।
अब अहिले 63 सालको आन्दोलनपछि होइन संवैधानिक राजतन्त्र हटाएर तपाईँको अर्को संविधान लेख्यो।
उस्तो मैले यो तपाईँलाई अघि नै जोड्नु पर्थ्यो, तपाईँलाई यो लाग्दैन कि जेन्जीहरू काहीँ न कतै चुके होइन? जस्तो 2063 को कुरा गरौँ, 47 सालको कुरा गरौँ, के अरे 46 सालको जनआन्दोलन, 2062-63 को जनआन्दोलन होइन, त्यति बेला पनि त आन्दोलनको जगमा अर्को सरकार बन्दै गर्दा अथवा सत्ता उलटफेर हुँदै गर्दा अन्तरिम संविधान 2063 जारी गरियो जसरी, अस्ति पनि त्यो गर्न सकिन्थ्यो नि त, त्यो त चुक्नु भयो नि त होइन जेन्जीहरू।
अब यसमा मलाई दुईवटा लाग्छ। हेर्नुहोस्, एक नम्बरमा जेन्जीहरू चाहिँ यो व्यवस्था पल्टाउने भनेर आएका थिएनन्, एउटा कुरा। उनीहरू खालि भ्रष्टाचार विरोधी अभियान गरेका थिए, संविधान त गरेका थिए, अर्को चाहिँ जुन सामाजिक सञ्जाल बन्दको विरोधमा सडकमा आएका थिए। यो जम्मै माहौल त तत्कालीन सरकार, गृहमन्त्री प्रधानमन्त्रीले गोली हानेर ल्याइदिया हो। यो व्यवस्थाको अन्त्य त यिनै व्यवस्थाका, यिनै संसदका नेतृत्वले गरे हो। त्यसको जस कसले लिनुपर्छ? जम्मै संसदीय दल, जम्मै संसदमा सहभागी दलका नेताहरूले लिनुपर्छ। किनभने उहाँहरू विपक्षमा भएकाले पनि सरकारलाई केही गर्न नसक्ने होइन, सरकार आफ्नो ढङ्गले चल्ने, त्यो संसदीय अङ्कगणितै त्यस्तो थियो। अनि सत्ता पक्ष पनि केपी शर्मा ओलीलाई काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सपोर्ट गरे भरमा त आज काङ्ग्रेसका सभापतिको कुटाइ र घर जलाएको हो नि मान्छेले, बढी रिस त्यो हो नि होइन। किनभने प्रत्यक्ष त काङ्ग्रेस को गृहमन्त्री लेखक बाहेक अरूले त्यहाँ सरकारबाट कुनै मान्छे मार्न भूमिका खेलेका थिएन। अब अहिले तपाईँले भने जस्तो हेर्नुहोस्, यो जनआन्दोलनमा एउटा नेतृत्व परिवर्तनको पक्षधर भएर आउँथ्यो, त्योसँग सम्झौता भएर अन्तरिम संविधान जारी हुन्थ्यो, शासकीय स्वरूप परिवर्तन, त्यो सम्झौता राष्ट्रपति समक्ष अथवा चाहिँ तत्कालीन अब सेना राष्ट्रपति जो को निकटमा भएको छ त्यो भएको भए त्यसले त्यही अनुसार काम गर्न सक्थ्यो। अब यहाँ जेन्जी पुस्ता त के भने एउटा आलाकाचा व्यक्ति, उनीहरूलाई यसको कानुनी ज्ञान पनि छैन, मतलब पनि छैन। अब त्यो बिचमा जसरी अब सुशीला कार्की, मेरा मित्र ओम प्रकाश अर्यालजीहरू कानुन बुझेका मान्छे आए, उनीहरू चाहिँ यो व्यवस्था पल्टाउने पक्षधर थिएनन् र यही व्यवस्था यही संविधान बचाएर जानुपर्छ भन्ने पक्षधर थिए। अनि हुन्छ के त? अनि जो
अनि संविधान बचाउने नाममा त फाइदा त फेरि उनीहरूले नै लिने भयो नि, जो लामो समयदेखि रचगच गर्दै आएको थिए सत्तामा होइन। अब हामी के अरे संसदीय निर्वाचन हुँदै गर्दा केपीलाई जिताएर नपठाऊ भन्न सक्छौँ त, अथवा शेरबहादुर देउवालाई नपठाऊ भन्न सक्छौँ त? संसदीय निर्वाचन
होइन, हामीले भन्न सक्छौँ, तथापि जनताले के गर्छन् भन्ने कुरो त तपाईँको 6 महिनापछि रात रह्यो अग्राख पलायो एउटा होइन, अर्को चुनाव भने सामदाम दण्डभेद हुन्छ।
हो नि,
अब चुनावै भएन भने त्यो अर्को परिस्थिति। चुनाव हुँदा त सबैले शान्तिपूर्वक स्वतन्त्रपूर्वक चुनावमा भाग लिन पाउँछन्, त्यो व्यवस्था सरकारले गर्नुपर्छ, किनभने यो एउटा सामाजिक अगुवाहरूको नागरिक समाजको सरकार हो होइन। अनि यो आधारमा तपाईँले भने जस्तो जेनजी पुस्ताका माग त बिचमै हाइज्याक हुने तुइने सम्भावना त्यता देखियो। अब एउटै के देखियो, प्रत्यक्ष कार्यकारी गर्नुपर्छ भनेर जेनजी पुस्ताको सपोर्टको पार्टी गयो र त्यही पार्टीले त्यो पनि के ल्याउनु पर्यो, जितेर हुँदैन, ठुलो पार्टी भएर हुँदैन, 2/3 ल्याउनु पर्यो। यावत अहिले भएका दलहरू त माओवादी अलिकति त्यसमा सहमत छ, अथवा माओवादी र जेनजी मिलेर प्रत्यक्ष कार्यकारी व्यवस्था त्यो भने त तपाईँको धेरै गाह्रो कुरा छ, किनभने काङ्ग्रेस एमाले जस्ता दुईवटा ठुला दल मिलेर संविधानको थ्रेसोल्ड हटाउँछौँ भनेर दुईवटा सरकारभन्दा एक नम्बर बुदामा संविधान संशोधन राखेका थिए, उनीहरूले त्यो संविधानको स पनि उच्चारण गर्न नपाइकन स्थिति यहाँसम्म आयो।
चुनौती छ नि त। संविधानलाई आधार मान्ने हो भने त बाधक छ नि होइन। अहिलेको अन्तरिम सरकारले गर्न सक्दैन कुनै पनि तौरबाट।
होइन, त्यो संविधानै मानेर जाने हो भने त यसले एक थान चुनाव बाहेक केही पनि गर्न सक्दैन।
फेरि जेनजीहरूको नेताले अहिले त्यही भन्दै हुनुहुन्छ क्या, हामी संविधान मानेका छौँ, संविधान मान्दैनौँ कसले भन्यो भनिराख्नु भएको छ उहाँहरू।
त्यो भए एक थान चुनाव हुन्छ, त्यही चुनाव गर्ने मात्रै यो सरकारलाई म्यान्डेट राष्ट्रपतिले दिएको छ होइन। अनि जेनजीहरूको आन्दोलनको मकसद चाहिँ क्लियर भएन, किनभने पहिला एउटा अभियान लिएर आए, त्यसमा सशक्त नेतृत्व पनि छैन त्यहाँ। अहिले पनि हेर्नुहोस् न, तपाईँले भन्नुभयो नि कुनै गुट मन्त्रीमा गइसक्यो, कुनै गुट सिंहदरबार, किनभने त्यहाँ त गुट छैन, कुनै एउटा ग्रुप छैन, गुट गुट साना साना छ। अब साना साना झुन्डका सबै माग पुरा गरेर पनि सकिन्न। त्यहाँ को आधिकारिक हो भने सेनाले, जस्तो सुदन गुरुङ आधिकारिक भनेर एउटा आधिकारिकता दियो नि, अहिले शक्ति त बन्दुकको नालबाट निस्किन्छ, शक्ति के जनताको प्रदर्शनबाट जनताको हातबाट आउँछ, त्यो शक्ति चाहिँ होइन। अब प्रहरी गृह प्रशासन सञ्चालन गर्ने अब अहिले अन्तरिम सरकारको हातमा छ।
जस्तो वकिल साहब तपाईँले अघि एउटा कुरा जोड्नु ल्याउनु भयो होइन, अझ पनि केही बिग्रेको छैन, सकियो भन्यो भने आन्दोलनको जगमा बनेको सरकार हो या संविधान आजका मितिसम्म केही पनि भनिएको छैन, भनिँदैन पनि होइन। भन्दै गर्दा चाहिँ अब यदि मन्त्री परिषदमा जेनजीको मागलाई सम्बोधन गर्न सक्ने मन्त्रीहरूले यदि अडान लिन सक्यो भने, उहाँहरूले यदि चाहनुभयो भने समथिङ 74को धारालाई कुनै एउटा धारालाई तपाईँले भने जस्तो निलम्बन गरेर होइन गर्दै गर्दा राष्ट्रपतिले रोक्न सक्छन् कि सक्दैनन्, के छ कानुनी प्रावधान त्यसमा चाहिँ?
अब हेर्नुहोस्, यस्तो यो त के भने खालि एउटा प्र्याक्टिसमा र आन्दोलनको बलमा मात्रै जाने हो। अब जेनजीहरूले दबाब बढाए होइन, अब सरकारले सिफारिस गर्यो भने राष्ट्रपतिले रोकेर उहाँ पनि अडिन सक्नुहुन्न। अब राष्ट्रपतिले रोक्ने हो भने एउटा कुरो नि, राष्ट्रपतिले नै संविधान विपरीत काम गरिसक्नु भएको छ, संसद विघटन संविधान विपरीत छ, यो सरकारको गठन, अनि राष्ट्रपति आफूलाई सरपर्ने चाहिँ संविधान विपरीत नै गर्ने, अनि नत्र संविधान अनुसार भन्ने हो भने त होइन मन्त्री परिषदको सल्लाह र सहमतिमा गर्ने हो हरेक काम राष्ट्रपतिले। अब त्यो मन्त्री परिषद चाहिँ राष्ट्रपतिले नै गठन गरे भने यही मान्ने हो भने यो मन्त्री परिषदको निर्णय राष्ट्रपतिले स्वीकार गर्नुपर्छ। त्यो नस्वीकार्ने भने कि राष्ट्रपति चाहिँ कार्यकारी हो र होइन, सेरोमोनियल हो। अनि यहाँ त राष्ट्रपति संस्था चाहिँ अब कार्यकारी हुन खोज्दैछ भन्ने प्रश्न उठ्छ।
होइन उहाँले त मैले के अरे सबै अध्यादेशहरू रोकिदिन्छु निर्वाचन बाहेकका भनिसक्नु भयो नि राष्ट्रपतिले।
त्यसकारण अब यस्तो राष्ट्रपतिलाई सुन्नुहोस् न, मन्त्री परिषदले गरेका सिफारिसको आधारमा उहाँले निर्णयहरू गर्ने हो र अभिभावकत्व लिने हो होइन। अब राष्ट्रपतिले त्यो अध्यादेशहरू बुझे
अनि उहाँले संविधान विपरीत भनेर रोकिदिन सक्नुहुन्छ नि त, होइन त?
होइन, रोक्न सक्नुहुन्छ, मैले रोक्न सक्नुहुन्न भनिनँ, तर दबाब बढाएपछि सक्नुहुन्न। उहाँले रोक्ने हो भने उहाँले चाहिँ आन्दोलनको बलमा सरकार किन बनाएको त? संविधान अनुसार संसदको अर्को सदस्यलाई बनाउनु पर्थ्यो नि त, धारा 76 अनुसार बनाउनु पर्थ्यो। त्यो उहाँ सक्नुभयो, सक्नु भएन। उहाँ आफै राष्ट्रपति कार्यालय जलाएर खरानी भएर भागेर सेनाको शरणमा गएर बनाएको सरकार हो नि। त्यो कुरा राष्ट्रपतिले पनि बिर्सिनुहुन्न होइन, र आम दलका नेता कार्यकर्ताले त्यो कुरा बिर्सिनुहुन्न। यो सहज अवस्थामा यो सरकार बनेको छैन। यो संसदले चाहिँ फङ्सन गर्न नसकेर संसदको आफ्नै भवन संसदले जोगाउन सकेन अथवा सरकारले जोगाउन सकेन भनेपछि आन्दोलनकारी यति उग्र भएर सडकमा आएर सबलाई भगाएर अझ यहाँ त के भने त्यो बेला उनीहरूलाई ज्यानमाथि क्षति पुर्याइदिए भए पनि पुग्ने अवस्था थियो। धन्न संयमित भएर मान्छेले कुटपिट र आगजनी मात्रै गरे।
जस्तो अहिले ओगली साहब एउटा आम मान्छेले प्रश्न गरिरहेको यो देशको नेपाली सेना हैन, नेपालको सार्वभौम सत्ता, नेपालको राष्ट्रियता, अखण्डता प्रति जसरी प्रतिबद्ध हुनुपर्ने हो, नेपाली सेनाको भूमिका त शङ्कास्पद देखियो नि घटनाक्रमलाई हेर्दा हैन। ल मानौँ संसद भवन जोगाउन सकेन, त्यहाँ धेरै भिड थियो, सेनालाई जानकारी भएन किनकि प्रहरीले कन्ट्रोल गरिरहेको थियो त्यो बेला हैन, सेना परिचालन भइसकेको परिस्थिति थिएन र सेनासम्म खबर पुगेन, तत्काल त्यहाँ सेना पुग्न सकेन।
थिएन।
तर संसद भवन जलिसके पछाडि त खबर त पुग्यो होला, सेनालाई नपुग्ने कुरै भएन हैन। अनि भने पछाडि अघिल्लो दिनकै आन्दोलनमा पनि सेना परिचालन भएको छ, यद्यपि परिचालन नभए पनि सेना गएको छ त्यहाँ बानेश्वरमा हैन। भने पछाडि उहाँले कम्तीमा सिंहदरबार नेपाली सेनाले बचाउन सक्थ्यो, बालुवाटार बचाउन सक्थ्यो, शीतल निवास बचाउन सक्थ्यो, नेताका घर जोगाउनु पर्थ्यो भने होइन। त्यो त सबैको नेपाली सेनाको पनि हो नि त, सिंहदरबार, बालुवाटार, शीतल निवास, संसद भवन भने त। तर उहाँहरूको उपस्थिति आँखै अगाडि जल्दा पनि नेपाली सेना टुलु टुलु हेरेर बस्नुको पछाडि त केही शङ्कास्पद घटनाक्रम, शङ्कास्पद त देखियो नि नेपाली सेनाको भूमिका। तपाईँलाई के लाग्छ, के चाहिँ आन्तरिक चलखेल भएको थियो हैन? यो विदेशी हस्तक्षेप थियो नेपाली सेनामाथि पनि, विदेशीको इसारामा चलेको थियो नेपाली सेना पनि भनिन्छ। अहिले भन्नका लागि भाषीहरू त विभिन्न किसिमका छन् नि त। राजा ल्याउने कुरा थियो, त्यो कारणले नेपाली सेना क्विट थियो अथवा साइलेन्ट थियो पनि भनिन्छ। धेरै भाष्यहरू बनाइएका छन्। तपाईँलाई के लाग्छ, शङ्कास्पद त देखियो नि त एकातिर।
हो, हेर्नुहोस्, सर्वप्रथम यो आन्दोलनमा उठेका मान्छे कुनै बाहिर देशका नागरिक थिएनन्। अहिले एक दुईवटा घुसपैठिया भनेको छ, त्यो घुसपैठिया नि वास्तविक घुसपैठिया भने प्रहरीले कसैलाई गोली हान्थ्यो, यत्र अबोध बालबालिकालाई गोली हान्ने प्रहरी होइन, त्यो घुसपैठियालाई गोली हान्थ्यो अथवा आन्दोलनकारीले नै त्यो घुसपैठियालाई समात्थ्यो। किनभने सबै आन्दोलनकारी ग्रान्ड डिजाइनमा चल्या त होइनन्, आम पब्लिक हत्याको विरोधमा भोलिपल्ट उठेका छन्, देशका जनतै हुन् ती होइन। अब त्यो जनताको क्याटेगोरी अब छुट्याउन थाल्ने भने लुटपाट गर्न थाले, तिनलाई हामीले राम्रो भन्दैनौँ। तथापि जनता त जनता आएका थिए। तपाईँले भने जस्तो मलाई के लाग्छ भन्दा यसमा सेना आफैले पनि एउटा देशको अब सर्वोच्च अदालत होइन चाहिँ के अरे संसद नसके पनि तपाईँ सिंहदरबार होइन, शीतल निवास यस्ता संरचना बचाउनुको लागि ऊ परिचालन हुन सक्थ्यो र उसले कम क्षतिमा ऊ त्यहाँ उभिएर होइन घेरा मात्रै हाल्दा पनि जनता त्यहाँबाट फर्किने अवस्था पनि बन्न सक्थ्यो एउटा होइन।
हो हो
अब यसमा राष्ट्रपतिको मान्छेले वाह वाह गरेका छन्। म चाहिँ राष्ट्रपतिको यसमा बदमासी कहाँ देख्छु भने पहिला राष्ट्रपतिले सेना परिचालन गर्नु भने राजा आउला भनेर सेना परिचालन गर्नु खोज्नु भएन। त्यो 2 बजेपछि अथवा त्योभन्दा अगाडि जति संरचना ध्वस्त भएको छन् त्यहाँ सेना परिचालन राष्ट्रपतिले गर्नुपर्ने गर्नु भएन। जब 10 बजेपछि सेना परिचालन गरियो त्यसपछि त सेनाले आफ्नो कन्ट्रोलमा लियो नि होइन। त्यस कारण सेना आफै सक्रिय भएर यस्ता संरचना जोगाउन अगाडि बढ्नु पर्थ्यो। त्यहाँ ऐन कानुन नियम भनेर ध्वस्त संरचना बनाउनलाई गर्न पर्दैन थियो। त्यहाँ सेनाको पनि कमजोरी त देखियो, किनभने विदेशीसँग वार हुन थाल्यो भने त्यो निर्णय कुर्ने कि सिमानामा गएर सुरक्षा गर्ने, त्यस्तै कुरा हो यो होइन।
हो हो
अनि अर्को राष्ट्रपतिले चाहिँ भोलि सेना आयो भने राजा फर्काउला के गर्ला भनेर त्यहाँ चाहिँ सेना लाउन आलटाल गरेको छ। जब राष्ट्रपति कर्याप्त
भनेको राष्ट्रपतिले निर्देशन दिन सक्नु भएन हैन, प्रतिगमनतिर, मुलुक प्रतिगमनतिर जान्छ भन्ने भयो उहाँलाई चाहिँ।
सक्नु भएन, दिनु भएन, हो राष्ट्रपतिले दिनु भएन। किनभने जब जम्मै दलका नेता भगौडा भाग्या नेताहरूसँग कुरा गरेर सल्लाह सहमति लिएर अनि मात्रै सेना परिचालन गरेको
तर राष्ट्रपतिले त थुप्रै बदमासी गर्नुभएको छ नि, तपाईँको त्यही संसद विघटन गर्दा पनि कति अटेरी गर्नुभयो उहाँले, दलका नेताहरूसँग सुझाव लिनुभयो, त्यो गर्नुपर्ने हो त उहाँले।
होइन, त्यो बाध्यतावश गरे हो। अनि आन्दोलनले त बाध्यता बनाउँछ त। अनि राष्ट्रपति जस्तो सर्वोच्च निकाय होइन, अनि देशको प्रमुख, अनि किन त शीतल निवास जलाउँदा चाहिँ त्यहाँ सेना परिचालन गर्न नसके, किन भाग्या? अनि घरबाट उहाँको आफ्नै घर जलाएको होइन। त्यस कारण राष्ट्रपति चाहिँ सेना अथवा जनताको अगाडि निरीह भएर बस्ने अनि त्यहाँ सुरक्षित भएर सेनाले सुरक्षित राखेपछि अनि आफ्नो हैकम जमाउने प्रविधि चाहिँ त्यो सेनामा पनि त्यो लागू गरेको देखियो र सेनाले पनि त्यही राष्ट्रपतिलाई परमाधिपति मानेर चल्याएको देखियो। त्यस कारण सेनाले एउटा राजै ल्याउने अथवा चाहिँ यो सेना चाहिँ असंयमित भएर हिँडे अवस्था चाहिँ देखिएन, सेना राष्ट्रपतिको निर्देशनमा चल्या देखियो।
अनि सेनाहरूको पनि भूमिका जस्तो मैले अघि पनि तपाईँलाई जोडेँ होइन, जस्तो उहाँहरू त के अरे सम्भवतः राजा ल्याउने पक्षमा देखिनु भयो भन्ने आरोप छ क्या एक पक्ष त्यहाँभित्र चाहिँ। अन्ततः विद्रोह हुन थाल्यो सेनाभित्रै, त्योभन्दा पछाडि त्यो सम्भावना टर्यो। एक किसिमले हल्ला एकदमै फैलिएको थियो नि होइन, समथिङ के अरे प्रधानमन्त्री नियुक्त गर्नुभन्दा अघिल्लो राति, पछिल्लो बेलुका चाहिँ प्रधानमन्त्री नियुक्त गरियो, त्योभन्दा अघिल्लो राति चाहिँ अब चाहिँ राजा आउने पक्का भयो है भन्ने किसिमको एक किसिमको हल्ला देशभर जसरी फैलियो। यसका पछाडि जस्तो दुर्गा प्रसाई त्यहाँ पुग्नु अरूका लागि कर्फ्यू जारी थियो, न त कुनै जेनजीको लिडर हुन् दुर्गा प्रसाई, हो नि, तपाईँलाई पनि थाहा छ होइन, कुनै लिडर पनि थिएनन्, न त उनले आन्दोलनमा सहभागिता नै जनाएका थिए। तर त्यहाँ सेनापतिले नै दुर्गा प्रसाई र रासोपासँग वार्ता गर्नुहोस् भनेर जेनजीको टिमलाई फिर्ता पठाइदिने, दुर्गा प्रसाईलाई अघिल्लो दिन दिनभर भेटेर चिया गफ गर्ने, फेरि पछिल्लो दिन पनि सेनाहरूकै सुरक्षाको निगरानीमा सुशीला कार्कीलाई र दुर्गा प्रसाईलाई जङ्गी अड्डा लिने, यी घटनाक्रम हेर्दा शङ्का गर्ने ठाउँ त थियो नि त जनताले।
होइन, यस्तो हेर्नुहोस्, अब सेना चाहिँ आफै भन्दा पनि
कता न कता मुलुकलाई प्रतिगमनतिर धकेल्न खोजिएको त थियो नि त भने।
होइन, अन्तिम अवस्थामा सेना आयो होइन। अब सेनाको परिणाम अहिले त्यो देखिएन, तथापि उसले जुनसुकै भूमिका नि गर्न सक्थ्यो। त्यो बेला उसले चाहिँ राष्ट्रपतिलाई नजरबन्द गरेर होइन सेना आफै सक्रिय हुन खोजे भए उसैले शासन सत्ता नि लिन सक्थ्यो। तर हामी कहाँ त्यो प्र्याक्टिस छैन। बङ्गलादेशतिर अन्तत त्यो पाकिस्तानतिर त यस्तो अस्थिर हुन चाहिँ सेनाले हातमा लिइहाल्छ, यहाँ लिगेन, त्यसमा उसले संयमता अपनायो। अब राज संस्था फर्काउने कुरामा सुन्नुहोस्, यो सेनालाई भारतीय सेना अथवा विदेशी सेनाहरूले पनि सबैले सहयोग गर्छु होइन, तेरो देशमा अस्थिर भइरहेको एउटा सेरेमोनियल राज संस्था अथवा हिन्दू धर्म राख भनेर कुनै हिन्स पायो भने सेनाले त्यो भोलि पनि गर्न सक्छ। सेना भने त अहिले पनि उसको भूमिका त महत्त्वपूर्णै छ नि होइन। अब अहिले सेनाको भूमिकामा चाहिँ प्रश्न उठाउन त आशंका गर्न पाइयो, तर परिणाम त उसले राज संस्था भन्दा पनि यही व्यवस्थालाई पक्षपोषण गरे देखियो नि होइन।
व्यवस्थालाई निरन्तरता दियो।
त्यसकारण उसले अब राजतन्त्र फर्काउन
अनि अन्ततः बाध्य हुनुभयो अरे नि त सेनापति पनि त्यहीँभित्र विद्रोहको एक किसिमको झिल्को उठ्यो भनेको त्यहाँभित्र रहेको एउटा पक्ष चाहिँ विद्रोहका लागि तयार भयो र त्यस पछाडि चाहिँ सेनापति ब्याक हुनुभयो भन्ने हल्ला पनि छ।
होइन।